Digital, enjoy with us.
अभिनेता सुशील श्रेष्ठ र नव अभिनेत्री रुबिना थापा अभिनीत फागुन 2 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लभ डायरिजको निर्माण टिमले राजधानीमा एक कार्यक्रमको बीच चलचित्रको ट्रेलरलाई सार्वजनिक गरेको छ।
कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
यार मलाई कुनै प्रेम नै छैन त फेरि के को त्याग? सम्झना,
निर्देशक सौरभ चौधरीको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक ट्रेलरमा अभिनेता सुशील र अभिनेत्री रुबिना थापाको माया, प्रेम, रोमान्स र बिछोडलाई देखाइएको छ।
I think बिहे करेन्टको तार जस्तै हुन्छ, राम्ररी जोडिए जिन्दगी झिलिमिली, तर झुक्किएर पनि गलत जोडियो भने जिन्दगीभर झड्काई झड्काई। तिमी पनि खाऊ, माया बढ्छ। केटीहरूको मामलामा तिमी आफ्नो ज्ञान आफैसँग राख।
चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा निर्माण टिमले आयोजना गरेको ट्रेलर सार्वजनिक कार्यक्रममा चलचित्रका कलाकार, निर्माता, निर्देशक र पत्रकारहरूको उपस्थित रहेको थियो। अभिनेता सुशील श्रेष्ठ र अभिनेत्री रुबिना थापाले शीर्ष भूमिकामा रहेर अभिनय गरेको चलचित्रको सार्वजनिक ट्रेलरमा सुशीललाई मोज मस्तीमा लागि परिरहने युवकको भूमिकामा देखाइएको छ।
निर्वाणले दिनदिनै एउटै डिस खाँदैन।
Really?
No fight है miss cherry bag.
My name is Sanjana. Don't you dare call me Cherry Bag.
सुन्दरतामा PhD गरेको यो केटी व्यवहारमा चाहिँ एसएलसी फेल नै रहेछ र यस्तो केटीलाई कसरी तह लाउनुपर्छ मलाई राम्ररी आउँछ।
मुभीमा हामीले हाम्रो टिमदेखि लिएर गएर चाहिँ सम्पूर्ण चिजमा हामीले कुनै पनि कम्प्रोमाइज नगरिकन एउटा मुभी निर्माण गरेका छौँ। यहाँहरूले गीत अथवा चाहिँ अब दुईचोटि हाम्रो गीत आइसकेको छ, टिजर सबैलाई माया गरिदिनु भएको छ। अब आउने जुन यो ट्रेलर आइसकेको छ यसलाई पनि तपाईँहरूले धेरैभन्दा धेरै माया गरेर बजारमा यसलाई चाहिँ यसको भनौँ न पोजिटिभ म्यासेज जाने हिसाबले चाहिँ बजारमा यसको प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने चाहिँ मेरो आशा छ। र
फिल्मको बारेमा भनौँ न, त्यो त भविष्यमा अडियन्सले फिल्मले नै बोलि नै हाल्छ। मैले चाहिँ अलिक पर्सनली मेरो टिमलाई, जसले चाहिँ आज यो ठाउँसम्म आउन मलाई पुस गर्नुभयो, हेल्प गर्नुभयो, ह्यान्ड इन ह्यान्ड राखेर यहाँसम्म ल्याइदिनु भयो, सबै टिमलाई चाहिँ आज सम्झिन चाहन्छु होइन।
यसअघि निर्माण टिमले सार्वजनिक गरेको चलचित्रमा समावेश गीत सुन्यौ कि सुनेनौ तिमीले र छमछम बोलिरहेको गीतले चर्चा बटुल्दै चलचित्रको हाइप बढाइरहेको समयमा निर्माण टिमले उक्त ट्रेलरलाई सार्वजनिक गरेको हो।
यसमा चाहिँ मलाई प्रेसर चाहिँ थिएन, किनभने यो स्क्रिप्टदेखि नै म बसेको हो फिल्ममा होइन, त्यही भएर पनि कुन सर्ट कहाँ छ, के छ, कसरी काट्ने त्यो सबै थाहा थियो। सबभन्दा सजिलै काटे ट्रेलर यही हो। फेरि मैले आशा छ तपाईँहरूलाई पनि मन परे नै होला, अब अडियन्सलाई पनि मनपर्छ भन्ने आशाको साथ तपाईँहरूको सपोर्ट सधैँ म प्रति, यो टिमप्रति छँदैछ, अगाडि पनि रहिरहन्छ भन्ने।
सुरु गर्दाखेरि अन्तिमसम्ममा चाहिँ धेरै इन्जोय गरेर काम गरियो यसमा। विशेष गरी हाम्रो नयाँ नायिका रुबिनाजी भाइ, उहाँहरूसँग यति धेरै ट्यालेन्ट रहेछ, त्यो हेरेपछि मैले पनि केही कुराहरू सिक्न पाएँ उहाँहरूबाट र आजको यङ्स्टरहरूबाट। यो फिल्मलाई माया गरिदिएर हाम्रो सन्जीले भनेको जस्तो प्रमोसन गरिदिनु भयो भने धेरै आभारी हुने थिएँ।
युवा युवती बीचको माया, प्रेम र कमेडीलाई समावेश गरिएर निर्माण भएको उक्त चलचित्र मनोरञ्जनात्मक मात्र नभएर सन्देशमूलक पनि रहेको चलचित्रका निर्देशक सौरभ चौधरीले बताएका छन्।
सबैजनाको साथ र सहयोगले नै आज यहाँसम्म आइपुगेको छ लभ डायरिज। हामी भन्दा नि अब हामीलाई त हामी सबैलाई प्रतिनिधित्व गर्ने लभ डायरिजले नै हो। लभ डायरिज आज यहाँसम्म आइपुगेको छ सबैको साथ सहयोगले। अब तपाईँहरूको साथ सहयोगले अब रिलिजमा 25 दिन पनि छैन, अब चाहिने भनेको तपाईँहरूको साथ सहयोग पनि हो। तपाईँहरूले पनि हेल्प गर्नुहुन्छ र अगाडि बढ्न अझै प्रेरणा दिनुहुन्छ भन्ने आश गरेको छु।
चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विष्णु सापकोटा, अर्जुन जङसाई, विशाल पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
सो मेरो लागि यो टिम चाहिँ खास टिम नभइकन एउटा फ्यामिली जस्तो थियो, एकदमै सपोर्ट गर्नुभएको थियो। जस्तो मेरो नराम्रो दिनमा पनि मलाई सपोर्ट गर्दै हुनुहुन्थ्यो भने अहिले राम्रो दिनमा सपोर्ट गर्दै हुनुहुन्छ र यस्तो टिमसँग फेरि पनि फ्युचरमा काम गर्न पाओस्।
र अब तपाईँहरूकै साथ सपोर्ट चाहिएको छ। फिल्म भ्यालेन्टाइन्स डेमा रिलिज हुँदैछ, सो आशा छ तपाईँहरूले पुरै सपोर्ट गर्नुहुनेछ।
लभ डायरिजको एक्सपिरियन्सको कुरा गर्दाखेरि धेरै ठाउँमा गाह्रो पनि भए, धेरै चिज सिक्ने कुराहरू सिकेँ, सबैजनाले एकदमै साथ दिनुभयो। आज म सबैजनालाई सम्झिन चाहन्छु यहाँ हाम्रो डिरेक्टरजी सौरभजी एन्ड साहिलजी, फर्स्ट मिटिङमा तपाईँहरूले जुन अपर्च्युनिटी मलाई दिनुभयो, thank you so much. त्यो दिनमा हाम्रो मिटिङ एकदम पोजिटिभ भएको भएर आज म यहाँ उभिन पाएको छु। सञ्जय दाई, यस्तो राम्रो देखाएको छु स्क्रिनमा, सबै तपाईँले गर्दाखेरि हो, thank you so much. अनि मेरो को आर्टिस्टहरू, निर्वाण भन्छु म सुशीललाई चाहिँ क्यारेक्टरकै नामबाट बोलाउँछु अहिले पनि, निर्वाण र राम, thank you guys. अनि सबैजनालाई सम्झिन चाहेँ, I know I'm missing out a lot of names, but thank you so much.
यी स्टार इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको लभ स्टोरी चलचित्र लभ डायरिजमा साहिल खान र मिलन श्रेष्ठको सम्पादन, सञ्जय लामाको छायाङ्कन, अर्जुन पोखरेलको सङ्गीत, कविराज गतराजको नृत्य निर्देशन रहेको छ। चलचित्रमा विनोद सापकोटाको निर्माण र सरोज तुलाधरको सहनिर्माण रहेको छ।